ए नि सुन्दै जा त बाबु भनी, होइन भने होइन भने बाबु तेरो घरको पूर्व पश्चिममा जब जाँदा ढोकाको छेउमा एउटा कुनै बाबु राजा जान्दैन, पत्तै पत्ता केही केही जान्दैन सै बाबु त।
गर्दैन के गर हो परमेश्वर, कसो के गरेर गर्नुपर्छ परमेश्वर, गरी ल्याउनुपर्छ।
ए नि सुन्दै जा बाबु, कुनै हो भगवानको एउटा कुल राखेर सेवा गर, यसरी देवी देवताको प्रकट राखेर सेवा नगर। अरे बाबु त्यो भित्तामा तैँले यी एउटा रातो चुन्री ओढाएको देख्छु म, कुनै भगवानलाई हो कि होइन भन्।
अनि त्यो नउडाउनु पर्ने हो त।
ए नि सोध्दै खोज्दै जाने आफै नभन् म भन्दैछु तेरो। यसै घरमा पितृ अपितृ छ अझै पनि एकजना कुनै न कुनै नराम्रो बाटो लम्पेरै जाला, हामी त केही जान्दैनौँ। अरे बाबु जानुपर्ने बाटो अन्तिमको थियो, तर कसैलाई नराम्रै नराम्रो कष्टै भएर गयो भन्छ नि बाबा।
परमेश्वर त्यसलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, के गरेर हुन्छ परमेश्वर, कसरी सेक्छ गर्नुपर्ने परमेश्वर, कसरी बचाउनु पर्ने, के गर्नुपर्ने परमेश्वर, के गरेर हुन्छ परमेश्वर, गर्नु पर्यो परमेश्वर।
अरे बाबु भगवानको सेवा मान्दो रहेछ त्यो पनि तेरो अन्जानले छैन। ए रे बाबु घरे मन लागे मान्छ, मन लागे केही गर्दैन भन्छ है बाबु। अरे बाबु त्यहाँ तेरो ठानीमा म भन्दैछु बाबु, एउटा चुन्द्री रहेछ छ कि छैन भने नि बाबु, त्यहाँ एउटा कुनै फोटो रहेछ नि बाबु, एउटा विष्णु अवतार पाउ पाथिबारा उमा देवीको दर्शन गरेर राखेको रहेछ भन्छ है बाबु।
त्यसलाई के पुगेन, कसो गर्नुपर्ने परमेश्वर, त्यसलाई के गरेर मनाउनु पर्ने, त्यसलाई कसरी पूजा गर्नुपर्ने, त्यति मात्रै गरेर भएन भने के गरेर पूजा गर्नुपर्ने, त्यसलाई राख्नु त राख्यो परमेश्वर, कसरी मानेन कि के भयो कि धकल पिखल पऱ्यो कि परमेश्वर, कसरी गर्नुपर्ने गर्नु पर्यो परमेश्वर।
हेर बाबु, म त मरेर गएँ, अधुरो कर्म कष्ट भएर गयो भने त तेरो घर गाउँमा त भन्छ नि बाबु अपितृ कार्य त्यहाँ एउटा कुनै नि कुनै यी पत्थरको ढुङ्गा पनि देख्छु म, छ कि छैन भन् त बाबु। ए सबै नि कर्म कष्ट। अब हेरे बाबु, यसरी कुनै पनि ठानी थपेनारमा बाबु जलथल देवी देउराली पाखा पखेर हिँड्ने डुल्ने हामी त हेर बाबु पाथिभरा मातालाई चाहिँ कुनै दर्शन दुईटा अगरबत्ती बाल्छ र यो कुनै प्रवेश हुने होला छैन भनेर भनेका छन् है तेरो।
के गर्नुपर्छ त
जबसम्म पितृ मान्दैनस् तबसम्म तेरो पितृको अपितृ छन् बाबु। यी पितृ भन्छस् भने भीमसेनको पितृ मान्नु अनि मात्रै सुक्दै होला भन्छन्। बाउ बाजे बराजुदेखिको लिएर पितृ दिएको देखिँदैन बाबु, घर कार्यमा पनि सुक्दै नष्ट भ्रष्ट भएर जान्छ भनेर भनेका छन् है।
कसरी चाहिँ मान्नुपर्छ त?
के दिएर पितृ मनाउनु पर्छ, कसरी मनाउनु पर्छ परमेश्वर, के गरेर मनाउनु पर्ने, केले हो?
हेर बाबु, एउटा फोटोमा दुईटा फोटो भएको छ है, ठानी राम्रो छैन। त्यहाँ एउटा विष्णुको फोटो अवतार पाउ पाखा भारा देवी देउरा लिही मन्दिर बनाएर राखेको देखिँदैन।
दुइटा एकै ठाउँ छ फोटो भयो त, छुट्टो छुट्टै हुनु
तैँले त्यो मन्दिर बनाएर राखेको देख्दिनँ म, भुइँमा छ भन्छ त,
भुइँमै छ, भुइँमा भन्दा पनि
भुइँमा भित्तामा झुन्ड्याएर राखेको छ भनेर भनेको छ हो।
भित्तामा हो,
अनि यसरी किन बाला तँलाई दुःखको कष्ट तेरो?
अनजानमा हो, नजानेर।
हेर बाबु, तेरो त कहिलेकाहीँ टाउको दुख्दो रहेछ है, जिउ शरीर एकदम भतभत पोल्दो आउँदो रहेछ। यी बालालाई पनि अलिकति जोगाउनु है, साह्रै कष्ट छन् भनेर भनेका छन् है बाबु।
के गर्नुपर्छ त प्रभु?
रुने कराउने चिच्याउने अवतारको कहिले सपनामा आफै उठ्दो रहेछ बोल्दो रहेछ भन्छ त हौ बाबु। एकजना बाला भन्दैछ सानो को छ हौ बाबु, कहिलेकाहीँ सपनामा आफै बोल्दो रहेछ भन्छ है, कहिले दायाँपट्टि बायाँपट्टि पेट दुख्छ भन्छ त हौ बाबु, हो कि होइन?
सानो त यही हो कान्छी, दुख्छ हो परमेश्वर, पेट चाहिँ दुख्छ।
मैले तेरो घरको जोखाना हेर्दैछु, अरू यदि विश्वास लाग्दैन भने अरू पनि हेर्दै जा त, म तेरो पितृ बुझाउँछु, मसँग हेर्दै जा बाबु।
म त हेर 7 जन्म 7 तारिक 7 पाथिबार युमाको देवी खेलाउँदै डुलाउँदै हिँड्ने। कसैले त बाबु छिछि दूर दूर भनेर जाँदो रहेछ, कसैले त बाबु थिन्दुनी थाप्लेलु मुक्कुलुङ तफामा माङ्लीमा केपमामा ओप्पामा माङनारा किनारा माङ्से बार सम्बङ्ग लिङ्गे यो पकमा लिङ्गे थाक्ता कुम्बा लिङ्गे देना हेङमा छेछे सेना हेङमा। म त महागुरु फाल्गु नन्दाको चेला हुँ है। म त हेर बाबु लारुमा लोब्रे कुटीमा 7 वर्षसम्म तपस्या गरेर हेर बाबु बसेको महागुरु बाघको छालामा बसेर रुद्राक्षी माला लगाएर हिँड्ने हामी देवी हौँ है।
भन्ने सोध्ने कुरा सोधिहाल न।
सोध्नु सोध्नु हजुर, के के छ बाँकी नाम सब
अब त्यो के गर्नुपर्छ पर्ने त्यो थानमा के गरी राख्नु पर्ने त्यो मन्दिरहरू?
हेरे बिचारा तेरो त नेवार खालमा अलिकति ठुलो युमाको अलिक शक्ति पाएको बिचरा, त्यसलाई त घरि प्यारालाइस लाग्दो रहेछ, घरि सास बढेर जान्छ भन्छ त हौ बाबु। को छ हौ ठुलो युद्धधारीको रूपमा नजानु, अहिले प्रकट दिँदैनन्। यो झोलामा ढ्याङ्ग्रो र ढोला खानी राखेर काम गर्दैनन् बाबु। कमै मरेरै बाँच्यो, अन्तिमको कुनै खेल भयो भनेर भनेका छन् है। कहिलेकाहीँ त बाबु यो खुट्टा नाङ्गो भएर जान्छ भन्छ त बाबु, कहिले प्यारालाइस भएर पनि गएको छ भनेर भनेका छ, जङ्गली वनवासी भनेर भन्छ। तेरो आफ्नै शाखा सन्तानमा भनेछ बिचरा, अधुरो कर्म कष्ट भएर जान्छ बाबु।
त्यो अमेरिकी ढाबा थियो, त्यो त्यस्तै उसमा यस्तो कलमा लडेर मऱ्यो।
मन्दिर चाहिँ कुन देवताको बनाउनुपर्छ प्रभु? हो परमेश्वर,
प्यारालाइसिस जस्तै कहिले खुट्टा नचल्ने थियो तिनीहरू।
हो परमेश्वर,
मेरो दुइटै बडा बाबुको छोरा पनि मेरो दाजु पनि थियो त्यस्तै
एकजना त भन्छस् भने बाबु तेरो अकालमा जाने बिचरा अधुरो कर्म कष्ट छ, बोलीमा अलिकति अशब्द बोली बोल्दो रहेछ त हो बाबु। जङ्गलीले घरिघरि त्यसलाई भेट्दो रहेछ, छोप्पा छोप्पा बिमारी पो भन्छ त।
होला त्यो बाबु।
को छ भन्छ
मैले त बालाखाइमा छोडेर हिँडेँ, थाहा भएन त्यो चाहिँ। त्यस्तो चाहिँ सुनेको, मैले सुन्नु चाहिँ सुनेको हो।
यो चाहिँ भन्छस् भने तेरो शाखा सन्तानमा भनेर भनेका छन् है, शाखा सन्तानमा।
त्यही त मेरै बडा बाबुको छोरा हो, मेरै दाजु हो, हुनु चाहिँ त्यस्तो भनेको।
सन्तानमै दाजुमै त्यस्तो भएको पहिला।
अनि होलाको शब्द नगर्न हो भने हो भन, होइन भने होइन भन है।
हो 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 परमेश्वर, हो दाजु त्यस्तै भएको हाम्रो जेठो दम्पति।
तेरो पितृ हेर्दैछु म, पितृको खेल गर, खेलाची गरेर पितृ उडाएर नलैजा, अझै पनि हावा रुटी भएर जान्छ
हो हो परमेश्वर, हो त्यस्तै भएको।
अहिलेसम्म त आफूले जानेसम्म गर्दैछु।
बाबु। बिचरा यहाँ तेरो घरमा अहिलेसम्म पितृको कुनै खेल छैन भनेर भनेका छन् है बाबु। जति मानेका छन् आफ्नो धर्म कर्मले मात्रै भन्छ त हो केही।
हो परमेश्वर, त्यस्तै भएको छ।
धर्म कर्म
के हो पितृको नाम?
पितृको नाम त अब बाबुको नाम सायद सिंह
खेलाडी आर्मी।
बिचरा त्यो बालालाई, यसलाई यो बालालाई पितृमा बुझा भन्दैछ है, नत्र भने पितृमा पार गर्न सकेन भने अझै पनि एकजना कुनै शाखा सन्तानमा जान्छ भन्दैछ है।
पितृ त बाजे त अब सापसिंह हो, बोजू अब रमा रणमाया के रणमाया त्यो आलममा
ती बालाले अहिले मलाई हाँस्दै बोल्दै के भन्दैछ भने मेरो पितृ छैन, म अकालमा गएँ, मलाई यो पाथिभरा माता युमा देवी देउरालीको कुनै ठेगानमा
नरमाया।
नरमाया होइन, रणमाया हो।
राखेर भित्ता मलाई कुनै पनि देवी देउरालीको कुनै पितृ पूजा होइन भने म पितृमा छुइनँ भन्दैछ यो बालाले।
अब पितृमा त हाम्रो
कसरी बुझाउनु पर्छ त अब, कसरी बुझाउँ होइन?
यसलाई के गर भने दुईटा ढुङ्गा राखेर भीमसिंहको पितृ मान्नु, अवतारको पाउ राखेर त्यहाँदेखिको बाबु त्यसलाई खुनी नदिनु, त्यसलाई तिनवटा दो राखेर त्यसलाई पितृ बुझाउनु भनेर भनेका छन्।
हिसाबले त
खै बाबु तेरो यसै घरमा पितृ छ त छैन?
छैन।